चाहिँ माछा जोख्ने कार्यक्रम भइरहेको छ। माछा जोख्ने कार्यक्रम जति हेऱ्यो त्यति माछा लानु मन लाग्ने, त्यही भएर माछा थपै थपै। अनि ठुल्ठुलो माछा एउटा एक थरी अनि सानो माछा एक थरी गरेर हामीले दुई थरीको माछा लिइसकेको छौँ। पैसा पनि तिरिसक्नु भएको छ ड्याडीले। अब यहाँ चाहिँ दिदीले टक्क लाएर कस्तो मजाले त्यो खुर्किने कुरा आउँदो रहेछ, त्यसको कत्ला फाल्नलाई मजाले खुर्किनु भयो। हेर्नु कत्रो माछा, my God, यो त 2.5 केजीको माछा हो। पुरै खसी बोकाको साँपरा जत्रो के, डेन्जर माछा। अनि यस्तो ठुलो माछा अनि दामी हेर्दै खाम खाम जस्तो भइसकेको थियो। अनि लोकेसन चाहिँ यही हो, घर यही हो, माछा पसलको फेमस घर। यो चाहिँ जङ्गल छेउमै पर्छ। अनि हेर्नु न कत्रो छ, एउटा मान्छे नै मान्छेको हातै खाला जत्रो। एनिलिन र पापा ड्याडी चाहिँ घुमेर आइसकेको छ, किनभने एनिलिन त्यहाँ बस्दा बस्दा वाक्क लाग्यो अरे। अनि त्यहाँ चाहिँ जङ्गलको छेउमा चाहिँ एउटा सानो ताल छ कि, तालमा चाहिँ गैँडा डुलिरहेको रहेछ कि, अनि देखाएर ल्याउनु भएको ड्याडीले चाहिँ। अनि मैले चाहिँ माछा रेडी भइसकेको छ लिएँ। अनि हेर्नु न त्यो हामीले फ्रिजमा हेरेको माछा यही हो क्या, खतरो छ हेर्नु न, जुङ्गे माछा, जुङ्गे माछा के भन्छ नाम चाहिँ थाहा भएन। ल हामीले चाहिँ माछा लिइसकेको छौँ, अब हामी लाग्छौँ, बाई बाई। अनि हजुरहरूलाई नि माछाको लोकेसन कहाँ होला के होला भन्ने जस्तो लाग्छ भने अनि यो जङ्गल छेउको साइड साइडमा गएर हजुरले पत्ता लगाउन सक्नुहुन्छ। My God, यहाँनिर फेरि अर्को गैँडा रहेछ। अघि ड्याडीले र नानीले नै अर्को गैँडा हेरेर आउनुभयो, फेरि यहाँ बाटोमा अर्को गैँडा अघि टाढाबाट देखियो, देखिन चाहिँ देखियो, डेन्जर के, कस्तो डरलाग्दो हो। आमा, मेरो छोरीलाई चाहिँ उभै उभै देखाइसक्नुभयो ड्याडीले। अनि फेरि अर्को ठाउँमा चाहिँ अर्को तिनवटा देखियो कि आजको दिनमा हामीले तिनवटा गैँडा देख्यौँ। ल हेर्नु त, यो त झन् नजिकै छ।
मैले चाहिँ यति नजिकबाट चाहिँ फर्स्ट टाइम देखेको है। मैले फोटोहरूमा, टिभी, मोबाइलमा यस्तो मात्र देखिरहेको हो, अनि फेस टु फेस देखेको चाहिँ यही हो। यस्तै नयाँ भिडियोहरू अझै पनि ल्याउने छु, हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशाका साथ bye bye, thank you for watching.